भगवान बुद्धले आफूले ज्ञान गर्नुभएको र उपदेश गर्नुभएको चारवटा आर्य सत्यहरू। दुःख, यस संसारमा दुःख छ, दुःखपूर्ण छ यो संसार भन्ने पहिलो सत्य भयो। त्यसपछि त्यो दुःख उत्पन्न हुने हो, केले गर्दा उत्पन्न हुने हो त भने हाम्रो आफ्नै कर्मले गर्दा, जन्म जन्मान्तरमा गरेका कर्महरूले गर्दा त्यो दुःख उत्पन्न हुन्छ। अनि त्यो दुःख निरोध पनि गर्न सकिन्छ। फेरि त्यसको लागि के छ त भने केही उपायहरू पनि छन्। यस्तो कुरा चारवटा आर्यसत्य भगवानले बताउनु भयो। अब त्यो दुःख निवारण गर्ने उपायहरू के के हुन् त भने त्यसलाई अष्टांगिक मार्ग भनेर भनिन्छ। त्यो अष्टांगिक मार्गमा सबैभन्दा पहिलो छ सम्यक दृष्टि। सम्यक दृष्टि भनेको यो संसारलाई अथवा यो शरीरलाई पनि आत्मरूपमा, आफू रूपमा नबुझेर शून्य रूपमा बुझ्ने, यसलाई क्षणिक रूपमा बुझ्ने र यो दुःखपूर्ण छ भनेर बुझ्ने सम्यक दृष्टि भनेको थियो। र मैले यो दुःखबाट मुक्ति लाभ गर्न सक्छु भन्ने कुरा बुझ्नुलाई चाहिँ सम्यक दृष्टि भनेर भगवानले भन्नुभएको छ। र त्यसपछि सम्यक सङ्कल्प भगवानले भन्नुहुन्छ। सम्यक सङ्कल्पमा अब म यो दुःखमा पर्दिनँ, यहाँ राग द्वेष आदि कुराहरूमा, यो काम क्रोध लोभ मोह अहङ्कार यी कुराहरूमा पर्दिनँ र म त्यसबाट मुक्त हुन्छु भनेर एउटा दृढ निश्चय गर्नुलाई सम्यक सङ्कल्प भन्नुभएको छ भगवानले। र त्यसपछि सम्यक वाणी तेस्रो रहेको छ। सम्यक वाणी किनभने हामीले जस्तो बोल्छौँ त्यही अनुसारको कर्म हुन्छ, जस्तो सोच्छौँ त्यही अनुसारको बोल्छौँ। त्यसै कारणले गर्दा सम्यक वाणी हुनुपर्छ। सम्यक वाणीमा एकदमै कठोर, अरूलाई दुःख दिने कुराहरू नबोल्ने, वाणीबाट पनि अरूको हिंसा नगर्ने र मिठो बोल्ने, सत्य बोल्ने, प्रिय बोल्ने, यसलाई सम्यक वाणी भनेर भगवानले भन्नुभयो। त्यसपछि अर्को छ सम्यक कर्म। सम्यक कर्म भनेको हामीले यो जीविका उपार्जनको लागि जे पनि कर्म गर्छौँ त्यो शुभ कर्म गरेर गर्ने, अशुभ कर्म नगर्ने त्यहाँ, यसलाई सम्यक कर्म भनेर भन्नुभयो। अब सम्यक प्रयत्न, अर्को प्रयत्न के गर्नुपर्छ त भने जहिले पनि हाम्रो मनमा कुनै पनि अशुभ कुराहरू नआउन्, अशुभ विचारहरू नआउन्, अशुभ भावहरू नरहुन् र शुभ विचार, सकारात्मक विचारतिर हामीले आफूलाई लैजान सकौँ, त्यसलाई सम्यक प्रयत्न भनेर भन्नुभएको छ। सम्यक स्मृति भन्नुभएको छ। अर्को सम्यक स्मृतिमा के छ त भने हामीले जुन कर्म गरिराखेको छौँ, हाम्रो यो शरीर, यो हाम्रो वरपरको वातावरण अनि हाम्रो शरीरले अनुभव गरिराखेका कुराहरू, वेदना भनिन्छ जसलाई, यी सबै कुराहरूप्रति जागरुक रहने अवस्था, त्यसलाई भनिएको छ सम्यक स्मृति। होसपूर्वक सबै कर्महरू गर्ने, बेहोसीमा कुनै पनि कर्म नगर्ने, त्यो रहेको छ सम्यक स्मृति। त्यसपछि अर्को रहेको छ सम्यक समाधि। सम्यक समाधिमा हामीले आफ्नो मनलाई, आफ्नो चित्तलाई, ध्यानलाई पूर्णतः एकाग्र गरेर, मनको एकाग्रता सिद्ध गरेर पूर्णतः त्यो आत्मतत्त्वमा नै त्यो मनलाई लगाउने र त्यसरी आत्मतत्त्वमा मनलाई लगाएपछि त्यसले नै हामीलाई आत्मजागरण हुन्छ, आत्मज्ञान हुन्छ र हामी पनि बुद्ध जस्तै हुन्छौँ, बुद्ध हुन्छौँ हामी पनि। किनभने बुद्ध भनेको the इनलाइटेन्ड वान, ज्ञान प्राप्त गरेको, र भगवानले यसरी बुद्ध हुने मार्ग, यो अष्टांगिक मार्ग यसरी बताउनु भएको छ।